सालको उपलक्ष्यमा
मजाले खिचेँ। सबको म पनि एक
म चाहिँ फोटो खिच्छु, तपाईँ भिडियो गर्नु ल।
Hello everyone, welcome back to my new video. So guys, आज पनि नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् र प्रदा प्रिन्सेस भ्लगलाई सपोर्ट गरिदिनुहोस् गाइजहरू। अनि happy Dashain all of you भन्दै आज चाहिँ हामी टिका लाउनलाई रेडी भइसकेको छौँ साथीहरू। यो चाहिँ मेरो साइली गुनु अनि म चाहिँ यस्तो बेहुलीको लुक्समा छु गाइजहरू है। अब हामी चाहिँ टिका लाउनुको लागि आज चाहिँ विशेष दसैँ रहेको छ साथीहरू। सो अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। आजको भिडियो चाहिँ बवाल आउनेवाला छ गाइजहरू। ह्याप्पी दसैँ भन्नु, happy Dashain all of you. सबै भन्नु राम्रो हुन्छ। ल
ह्याप्पी दसैँ गाइस। ल होइन, मेरो नाना चाहिँ चट्टो बेहुलीको लुक्समा यहाँ हेर्नु है। ओहो, क्या राम्रो देखिरहेको छ होइन।
आइसकेको छु ल अब चाहिँ हामी यहाँ भित्रतिर के के ठिकठाक भयो। यहाँ हाम्रो यो चाहिँ मेरो हाम्रो बुवा, अनि बुवा पनि ठिक भइसक्नु भयो। त्यो ठाक लगाउनु हल्का चस्मा ल्याएर टाक्साक लाउँदै हुनुहुन्छ। अहिले कोट सोट लाउनुहुन्छ। कोट चाहिँ किन अहिले नलाउनु भएको? ल साथीहरू, आजको भिडियो चाहिँ राम्रो हुनेवाला छ है साथीहरू, अन्तिमसम्म हेरिदिनु। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन्नु न, ह्याप्पी दसैँ सबैजनालाई।
सबैजनालाई।
यता टिकाको के के सामग्री भित्र टिका हेर्नु जाउँ त। जमरा, ल कस्तो राम्रो दहीहरू अझै बत्ती बालिदिनु त। यो पनि ल्याइराखेको रहेछ यहाँनिर। ल है साथीहरू, एकदमै राम्रो राम्रो छ है हाम्रो जमराहरू। यहाँ दही चिउरा, यहाँनिर टक्कसँग गिलास। ल है गाइजहरू, यस्तै छ है हाम्रो भ्लगहरू चाहिँ आउँदैछ है साथीहरू। बहिनी ह्याप्पी दसैँ भन्न, ह्याप्पी दसैँ। ल यता सबैजना त भाउजूहरू खै, भाउजू त देख्दैन त। ए ल विकल्प पनि आइज, कान्छ पनि भ्लगमा। यसपालिको भ्लग चाहिँ स्पेसल हुनेवाला छ साथीहरू, हाम्रो जन्तुहरू है गाइजहरू। सबैजना रेडी हुँदैछ, फिल्डिङहरू। म चाहिँ रेडी भइसकेँ है साथीहरू। ल अब भिडियो हुन्छ है साथीहरू, अन्तिमसम्म हेरिदिनु। साथी चाहिँ विशेष रहेछ है साथीहरू, विशेष विशेष। खै यहाँ पुन्टी रहेछ। ए भाउजू सिन्दुर त लाउनु खै त्यो त सिन्दुर पनि हाई भन त बुझ्छु, हाई हाई गर्थ्यौ। त पनि आइज यहाँनिर भिडियोमा। हाई ल ल ल ल यो सबैजना आउँछ चाहिँ भिडियो विशेष। आज हाम्रो एकजना दाइ मात्रै छैन, अरू सबैजना छौँ सेनामेनाहरू हाम्रो घरको काकीहरू। ह्याप्पी दसैँ सबैजनालाई। यस्तो छ है हाम्रो चाहिँ जेठी, ए जेठी, माइली, साइली, कान्छी। यो यता फेरि हाम्रो जेठी भाउजू छोरी। हाई गर त बहिनी, हाई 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 भन त सानी। नमस्ते नमस्ते गर त, नमस्ते गर। टिका बनाउनुपर्छ, नमस्ते गर, नमस्ते ल है छिटै नमस्ते। अब सानो पुजेर सुतिरहेको छ है साथीहरू। लु 55 हुन ल, सबैजना भित्र जाउँ त साथीहरू। ल अब चाहिँ हाम्रो 55 हुन लाग्यो। अब टिका सिका लगाउँ, भित्र जाउँ। ल गाइजहरूमा आएँ है, जमाना भइसक्यो। लु जाउँ है टिका, भित्र जाउँ, जाउँ भित्र जाउँ। अब भित्रतिर 55मा ल पूजा गर्नु बुवा, पूजा पाठ गर्दै।
55मा हाल्ने, 2082 सालको पूजा गरिन्छ यहाँ, ढोका पूजा गरिन्छ जमरा र
यहीँ छ, यहाँ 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 चाहिँ ल हाम्रो बुवाले टिका। ल साथीहरू, ल हाम्रो
2082 सालको बडा दसैँको उपलक्ष्यमा
ल बुवाले टिका लगाइदिनु थाल्यो हाम्रो भाउजूलाई।
टिका लगाइदिनु पर्यो।
ल तैँले चाहिँ उताबाट भिडियो कसरी गर्छस् त? यताबाट आइज न, उताबाट राम्रो आउँदैन। यताबाट आइज, फोटो खिच्नु यहाँबाट यता। फोटो चाहिँ त्यहाँबाट खिच्न कहाँ, उताबाट आउँछ। अँ लु भाउलाई पनि निकाल, घरि भाउजूलाई मात्र।
बन्नु, सबको हाया हुनु।
ल भाउजूदेखि सुरु भयो है।
आशीर्वाद सधैँ लागोस्।
टिका लाउँदैछ है साथीहरू।
गरी खानुपर्छ, कमाउनु पऱ्यो, जाँदो बन्नु पऱ्यो, विज्ञ बन्नु पऱ्यो, सबैको हेर्नु पऱ्यो। टिका त तिम्रै लालाई गर्ने होला भइगयो नि।
अँ अहिले एकछिनमा लाउँछु, अहिले भइगयो अलिअलि।
अलिकति पानी लगाइदियो कि अरू त्यस्तै हो।
ल ल भइगयो।
जेठी बुवालाई 2082को टिका लगाइदिएँ।
ल ठिक छ, ठिक छ। ल ल ल
अब ठुली बस।
ए टिकटक होइन, यता माइलीको आइसक्यो, अब पाला आउला।
मलाई देखेछ नि।
2022 सालको उपलक्ष्यमा
मजाले खिचेँ। सबको म पनि एक
म चाहिँ फोटो खिच्छु, तपाईँ भिडियो गर्नु ल।
दुई थोपा टिका लगाइदिनु पऱ्यो।
अहिले त नि।
भविष्यमा राम्रो गरी खानु कमाउनु पर्ने।
अब लगाइदिने, मजाले नै टिका लगाइदिँदैन क्या, ड्याम्मै लगाइदिएको।
हुन्छ।
म चाहिँ सक् लाग्छ यस्तो टिका चाहिँ, ड्याम्मै लगाइदिनु क्या।
सधैँ वर्षबाट
लु लु लु, त्यहाँ भिडियो हुँदैछ है।
निधारभरि।
अगाडिको क्यामेरामा चाहिँ त्यहाँ माटो
हात मात्रै लान्छ ऊ, औँला मात्रै तास्छ, चामल चाहिँ तास्दैन।
जाने तिनी अनि के छ घर त टिका त्यत्रो बेला मान्छे
फोटो खिचेको छ।
ऊ नाना र
टिका त म त छ्याम्म लगाइदिने लगाइदिने।
भिडियो मात्रै बनाउनु चाहिँ।
मेरो 3 दिनसम्म टिका
फोटो
भयो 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 ल ल भयो भयो।
कता
छोरी यता आउनु।
ल पक्का आइज।
अब सबैलाई ढोग्नु पऱ्यो नि त।
हामी भाइ बहिनीलाई त पर्दैन।
ल गाइस, टिका लगाइसकेँ। ल छोरा, अब म त्यसको माइलीको पाला आयो।
यसको निधार सानो छ, कति अट्दैन चामल, मजाले लगाइदिनु है।
निधार सानो त राम्रो त।
चिटिक्कै गरेर यो र ऊ त्यसको निधार मिल्ने भयो क्या, यो बुङ्गटीको।
त्यसको भएर चाहिँ के गर्नु?
निधार। ठिक ठिकै निधार सबै के
निधारले
अरूभन्दा अलिक सानो छ तर चिटिक्कै सुहाएको छ।
ठुलो भाङ्रे ठिक न्यौले पाए यत्र पनि
बाउको र मेरो निधार त ठुल्ठुलै हो, यसको चाहिँ कतापट्टि गएर अलिक सानो छ। अरूको त सबै निधारैहरू हो नि। छैन, मेरो पनि ठुलै छ। जागिर राम्रो खानु, परम्परासम्म होस्।
भन भन।
के अरे मौले जस्तो मौलिनु, केरा गाँजे जस्तो गाँजिनु, हुनु मागी खाने नहुनु भनेर भन्नु पर्दैन।
गाँजिरा।
तिमी सिकाएको छ।
ल ल भयो भयो।
आशीर्वाद पनि तेरो शिरमै रह।
ल। ल माइलाको पाला आयो।
यो टुरिहाल्छ, यसले पढाउँदैन पनि।
अब 2022 सालको
जाँड रक्सी नखानु, चुरोट खानु चटक्क छोड्नु आजदेखि छोडिहाल्नु। जाँड रक्सी नखाने, ज्ञानी बन्ने।
अलिक खुल्लाबाट खिच्न राम्रो।
कता उताबाट खिच्यो फोटो त, यता भाउजूपट्टिबाट खिच।
यता बाहिर
11 पास गरिस्, 12 पास गर्ने, त्यसपछि आर्मीमा भिड्ने, के जागिर खाने, बुहारी जागिर आफू पनि जागिर खानै हुनु,
यहाँ आइज, यहाँ यता ढोकापट्टिबाट खिच। यता आइज न यता।
केही नकामको
मातेर लडी हिँड्ने
दिखाने हुनु, मागी खाने नहुनु।
हरेकका झुम्री तुम्रीसँग
झुम्री ताम्री लल्ला लुलो।
झुम्री तुम्रीसँग त लौरोले पो म त।
एक दुई वर्ष पछाडि अब अचानक बिहा गरेर के गर्नु, आफूले भात खान दिनु सकिँदैन, कता अर्काको छोरी पाउने कुरा त फरक त्यहाँ पो हुन्छ। यहाँ बिच भइरहेछ नि मान्छेहरू।
फरक, फरक।
यहाँ छु कि त्यहाँ छु गएर छोरीले पैसा पैसा कतै कमाए पो मेरो पनि भयो।
ल ल ल।
बाउको विपद तर अब हुन्छ।
भयो भयो।
बाउलाई विपत्ता होइन, बाउलाई आमालाई पाल्ने मान्छे चाहिँ अब ज्ञानी हुनु पर्यो।
अब
अँ बस, अब टिका लाउनुपर्छ है, त्यहीँ बस त्यहीँ बस।
छैन।
भरे मम्मीलाई राख्नु दिएन।
यहाँ खुट्टा ढोकेको फोटो खिचेँ
ल ल ल।
राज्यपाल राई छ के जति गोडीमा।
अँ।
आमाको खुट्टामा ढोकेको फोटो राम्रो निकाले।
ल बाबा आमाको चाहिँ अब हाम्रो साइलीको पाला आइसक्यो है।
ल।
ल।
ल ल ल।
मैले त सबलाई
अब दाइ मात्र छैन, अरू सबै छ।
राई भाषामा
नानालाई ढोक्नु होला खुट्टामा।
पर्दैन।
ए, ढोक्नु पर्छ, आफूभन्दा ठुलोलाई ढोक्नु, सानोलाई नढोक्ने। बानी।
चाम्रे भाषाबाट लिम्दे छोरी भएको 2022 सालको बुढा दसैँको उपलक्ष्य पाएर दुई थोपा
भागे मानी भयो ल। ल।
यो नाच्ने मान्छेलाई त के ढोक्नु है? बाहिर आफ्नै तालमा।
नाम कला राई हो।
साइली छोरी।
साइले र लिम्दे छोरी
लिम्दे छोरी।
अनि यसले 11 पनि त एसी पनि तल छ सर होइन?
कटाइसक्यो अब 11 12।
पनि कटाइसक्छ अब 11 12तिर बिस्तारै जान्छ साल सँगसँगै। अनि यो बाटी बाटी निकै खेलाडी पनि गरेछ यो त, भलिबल पनि फालेछ, कतै जित्छ पनि कतै हार्छ पनि, खेलाडी त्यस्तै हो। कतै सिङ पनि भाँचिन्छ जुत्ता जुत्तै।
ल ल।
चलाखै हुनुपर्छ मान्छे।
अम्ला चाहिँ लगेर चाहिँ टिपिक अलिक चामल चाहिँ यसो गरेर मिलाउनु पनि के।
यसो।
हुन्छ हुन्छ।
चुप लाग।
जम्मै चामल बसेछ।
टाटे टाटेमा बनाइ।
तिमी ए बुवा मम्मी पनि बस्नु न तल, के उभिराख्नु।
मिलाउँछ अझै।
ल है, जमरा र पैसा।
अब विकल आइज त।
विकल। अब हाम्रो कान्छो भाइको पाला है साथीहरू।
टिका लाउनेको ढाड दुख्छ, ठट्टा होइन साथीहरू, गाइजहरू यो।
घरमा काम गर्ने कडा
टिका लाउनेको
10जना छौँ भनेर भन्नु त।
पढ्दै ओढ्दै हलो सलो गर्दै घाँस गोठाला गर्दै, तर अब लाठो हुनुपर्छ मान्छे।
बाबाआमाले भनेको मान्नु, रिसाउने झक्किने होइन, केटी मान्छेसँग बोल्ने होइन अहिले नै।
बोल्नु सुरु छोड्ने।
पढ्ने अब एसएलसी दिएपछि स्कुलमा पढाउने ढोकोसम्म बाँच्यो भने मलाई रिस गर्दैछ।
कोसँग बोल्छ? ए यसको
जागिरे हुनु कान्छ छोरा।
अब जागिर ठिकै छ।
को नानाहरू? ए प्रियासा सुनारहरूसँग बोल्छ? आमाम, यस्तो भएको यो।
ए।
खेलेको साथीहरू बोल्छ।
वर्षमा आएको।
ए लु लु, रमाउनै पर्छ।
बाँधिन्छ क्या यो?
र मान्नुपर्छ। यो त
अलिक अलिक सिधा सिधा निधार पार्न, तेरो बाउको टिका लगाइन, तेरो घोप्टे बसाइ मिल्यो।
अब कान्छीको पाला आउनु लाग्यो होइन?
सुजललाई एकछिन सुतोस् न, छोड्दे।
सुत्नु लागिसक्यो होइन?
गएर सुतेको हिँड।
बाहिर हिँडाउनु हिँडाउनु, एकछिन हिँडाउँदै गर्नु। ओ हिँड, टिकटक बनाउनु हिँड। ल राई हो, अब हामी सेतो टिका लाउँछौँ है साथीहरू। ल भयो भयो, ल भाग्यमानी भयो। अब बाउलाई ढोक, अँ निधार चाहिँ नसुवा। ल ल मम्मीलाई पनि ढोक।
सर बोल्दैछ यहाँनिर। आइज कान्छी।
ओ जा, तेरो पाला आयो।
तेरो जुत्ता ठिक भयो।
अँ ल।
ल नाना।
कान्छीको पाला, ल ढोक ढोक मलाई पनि। ल ल भाग्यमानी भयो, ल भाग्यमानी।
यो दाइको
ल कान्छी आयो है, कान्छी हिरोनी आयो, गायककार बन्छु भन्छ, गायककार बन्ने सपना पुरा गरोस्।
पढाइ पनि अलिकति होस्, त्यो गाउने उफ्रिने मात्रै होइन, पढ्नु पनि बिना आउनु पर्ने पनि के कसैले पढाइ नगरोस् हो, तर पढ्नु पनि जस्तो
अँ।
पढ्दैछ, भाषण राम्ररी ठोक्दै जानु, टिकटक कलामा पैसा ल्याउँदै जानु।
गटको पिसाले किन्नु परेको छैन यसलाई।
अल्छी अल्छी भए पनि काम घरमा लाएर छिटो गर्छ फेरि, अरू जस्तो खराब थियो।
अब कान्छी छोरी अलिक अल्छी त भइगयो नि।
मान्नु।
वर्षभरि गरियो अब।
बस्नु बस्नु, त्यो 2 दिनमा सक्नु।
सफाइ दुःख गर्नुपर्छ।
किनेर खायो भने यस्तो डाँडा
तान्दा क्या चुरोट आउँछ।
गाई बाख्रा हेर्छ भने पढाइ छ मान्छे।
अब अन्तिम
छिरिकै भनेन मैले कति भनेन।
ल ल ल।
अब एउटा खनिदिनु पर्नेछ।
ल ल ल।
खसी बाख्रा अलिक धेरै पाल्नु, घाँस काट्नु।
ल कान्छीलाई भयो, अब दुईवटा बाँकी होइन फुच्चा फुच्ची।
भनेर त्यत्रो पठाएको चाहिँ पैसा कमाएर किन्नु चाहिँ छैन, फुटाएरमा आउँछ।
हुन्छ, दिनु न, जमरा त कति छ यसपालि त। ल ल ल, मम्मीलाई पनि ढोक।
सुजलले सुतेको होइन?
यता बस है, टिका लाउने।
ल सुजलको।
ल।
ल।
राम्रोसँग पढ्नु।
ल सुजलको पालो, जेठा दाइको छोराको पालो है गाइस।
नातिलाई म बाजे 2082 सालको नयाँ दसैँको उपलक्ष्यमा जेठा नाति हो, सुजल राई हो। यो मान्छे पढ्छ काठमाडौँतिर पढ्छ।
पढिरहेको छ काठमाडौँतिर, राम्रै पढेपछि बाजे भन्।
घर हाम्रो उदयपुर पहाडतिर रोजाना स्कुल हो, तर नाति काठमाडौँ राजधानी पढ्छ। जोरपाटीतिर बसेर।
जोरपाटीमा बौद्ध बस्छ।
बौद्ध बस्छ यो मान्छे।
पढाइ निकै ट्यालेन्टै छ।
हिजो अस्ति दिन आएको, हिजो आएको।
हिजो अस्तिको दिन आइयो।
हिजो आएको। अब नाति फेरि जान्छ पढ्नु उता राजधानी।
हाम्रो राईको चाहिँ यो दुईवटा पातमा बसेर टिका लाउने चलन छ है साथीहरू।
अनि नाति पढाएको छ, सबभन्दा पाएको।
अल्छिनीलाई त अब तिमीलाई टिका लाउनु पैसा ल, उसको पनि पाला आउनु लाग्यो। ल भयो, खोइ ऊ भाइको पाला आइसक्यो।
भाइले एउटा गैँडा चक्लेट खाएको दारावाले।
ल माउलो जाँदा चक्लेट किनेर खानु।
यो पैसा चाहिँ खुचुर्केमा जम्मा गरिदिने है।
पैसा त बाटोमा खुत्रुके भइहाल्छ नि। ल ढोक बाजेलाई, ढोक बाजेलाई, खुट्टामा ढोक्ने हातले। ल हो हो, कोकुलाई पनि जाऊ जाऊ जाऊ। अब सुहानाको पालो जाऊ। ए कोकुलाई पनि ढोकिसकेको छ। ल मलाई ऊ सबै ढोक। ल ल ल ल, भाग्यमानी भइदियो। होइन नि, टिकी लाउने ल, सानोलाई पैसा दिनुपर्छ।
पैसा दिने, पैसा।
पैसा लु, यो त रुएर नहुने भयो।
भएन।
ल ल ल, पैसा ल्याऊ पैसा।
पैसा लाउने, पैसा।
अच्छा लु, हो अलि हो, टक्कै किने खानु ल। ल है साथी, लु टिका लगाइसकियो। ल ल, जेठा छोराको पालो है। ल है ल है। ल ए ल है गाइजहरू, हाम्रो चाहिँ टिका टिका सार्नु हो, धेरै नसार्नु, थोरै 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 बनाउनु, यत्रो कसले खान्छ, मासु भात खाने हो।
भयो, पर्दैन अब अरूलाई ढोग्नु, यता मासु ढोगिसकेछ।
ल है।
फोटो खिच्नु, सेल्फी खिच्नुपर्छ।
ल अब टिका टिका। ल है ल है ल, हाम्रो अब खानेकुराको अब है सबैजना गाइजहरू, म त बसेँ, म त त्यहाँ बसेर भिडियो गर्नु मात्रै भनेको।
यो भइसक्यो हाम्रो।
अँ त्यो भइसक्यो अब।
यता हाम्रो भयो त यो। दही त।
अब खानेकुरातिर है। जमरा त यहाँ।
आशीर्वाद त खाएको।
यता बस।
ल फाइनली साथीहरू, टिका सिका पनि लगाइयो। आजको हाम्रो भ्लगहरू चाहिँ यस्तै भयो है गाइजहरू। मेरो फाइनल लुक्स हेर्नुहोस्, यस्तो छ। अनि भिडियो सिडियो चाहिँ यस्तै यस्तै भएको छ। अन्तिमसम्म हेरिदिनु होला, इन्जोय लिनु होला। हाम्रो चाहिँ दसैँ यस्तो रह्यो, हजुरहरूको कस्तो रह्यो होला गाइज, कमेन्ट गरेर भनिदिनुहोस् है। ल अब चाहिँ म चाहिँ यो साडीहरू लगाएको थिएँ, कस्तो गाह्रो भयो। अब चाहिँ म फेर्नको लागि कोठातिर आइसकेँ साथीहरू, अब म फेर्छु। ल happy Dashain, I love you साथीहरू, love you all, bye bye. Next भिडियोमा भेटौँला।